आजभन्दा केही दिन अगाडि मैले मकवानपुरको हेटौडामा पनि महिला गोल्ड कप हुँदैछ भनेर भनेको थिएँ। त्यो भिडियोमा मैले टाइसी र लाइभको बारेमा अपडेट आएको छैन, आएपछि भन्छु भनेको थिएँ। So hello everyone, welcome back to Footy Pro Nepal, जहाँ तपाईँहरूले चाहिँ वुमेन्स फुटबल रिलेटेड जति पनि लेटेस्ट अपडेटहरू तपाईँले यहाँ पाउन सक्नुहुनेछ। र आज म कुरा गर्दैछु टाइसिट र लाइभ चाहिँ कसले दिन्छ भन्ने बारेमा। र यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सबैजनालाई स्वागत छ स्क्रिनमा, र देख्न सक्नुहुन्छ यो चाहिँ स्क्रिन हाम्रो टाइसिट छ। सो सबैजनालाई स्वागत छ है स्क्रिनमा, देख्न सक्नुहुन्छ यहाँ चाहिँ टाइसिट रहेको छ है। सो मेरो हातमा चाहिँ अफिसियल टाइसिट परिसकेको छ। सो पढौँ, सातौँ स्थानीय तह शहीद स्मृति मकवानपुर राष्ट्रिय महिला गोल्ड कप फुटबल प्रतियोगिता 2082 भनेको छ। सो यसलाई सिम्पल हामी भनौँ न, बुझ्ने तरिकाले चाहिँ हामी मकवानपुर राष्ट्रिय महिला गोल्ड कप फुटबल प्रतियोगिता भनौँ न होइन, अथवा मकवानपुर राष्ट्रिय महिला गोल्ड कप 2082 भन्न पनि सकिन्छ बुझ्नलाई होइन, सिम्पल पारामा। होइन भने यसलाई एकदम विस्तृत रूपमा भन्नु छ भने चाहिँ सातौँ स्थानीय तह शहीद स्मृति मकवानपुर राष्ट्रिय महिला गोल्ड कप फुटबल प्रतियोगिता 2082 भनेर बुझ्दा हुन्छ है। सो यहाँ नेपालको झन्डा रहेको छ होइन, देख्न सक्नुहुन्छ है। सो यता हाम्रो यहाँ यता देख्न सक्नुहुन्छ समूह क, यता देख्न सक्नुहुन्छ समूह ख होइन। सो समूह कमा पनि चारवटा टिम छ, समूह खमा पनि चारवटा टिम छ है। सो यहाँ तपाईँहरू थोरै झुकिन सक्नुहुन्छ है, थोरै झुकिन सक्नुहुन्छ, एकदमै ध्यान दिएर हेर्नु होला र सुन्नु होला है, होइन भने झुकिन सक्नुहुन्छ है। सो अब सुरु गरौँ है त, कसको गेम चाहिँ कति गते छ र कति बजे छ भनेर। सो देख्न सक्नुहुन्छ समूह कमा चारवटा टोली छ, सर म नाम भन्न गएँ, रिगल हेटौडा रिसोर्स एन्फा मकवानपुर होइन, र चितवन फुटबल सङ्घ चितवन है त। त्यसपछि नेपाल पुलिस क्लब काठमाडौँको भयो, त्यसपछि रौतहट जिल्ला महिला टिम जुन हाम्रो रौतहटको भयो, त्यसपछि एपिएफ हाम्रो एपिएफ क्लब जुन हाम्रो काठमाडौँको भयो, त्यसपछि वीरगन्ज युथ स्पोर्ट एकाडेमी छ, स्पोर्ट्स एकाडेमी जुन पर्साको छ वीरगन्जको, त्यसपछि सङ्कटा क्लब जुन काठमाडौँको रहेको छ, र नवजागृति क्लब जुन हाम्रो सिमरा 12 यानि कि जितपुर सिमरा महानगरपालिका 12 को चाहिँ टोली रहेको छ है त, नवजागृति जनजागृति सरी नवजनजागृति क्लब। सो गरेर टोटल 8वटा क्लब रहेको छ है। सो सुरुमा गेम कसको छ हेरौँ, देख्न सक्नुहुन्छ 19 गते गेम हाम्रो Regal Hetauda resorts ANFA Makwanpur versus Chitwan football सङ्घ है। हाम्रो के अरे रिगल मकवानपुर भर्सेस चितवन फुटबल सङ्घको बिच चाहिँ 19 गते चाहिँ हाम्रो गेम रहेको छ है। जुन गेम चाहिँ कति बजे छ भन्दा 3:30 बजे छ है दिउँसोको। त्यसपछि यो 19 गते गेम छ है। त्यसपछि 20 गते गेम यता छ है, फेरि नझुकिन होला, 20 गते गेम, यो 20 गते गेम देख्न सक्नुहुन्छ सङ्कटा क्लब भर्सेस हाम्रो जनजागृति क्लब जुन हाम्रो जितपुर सिमराको क्लब रहेको छ। र यो क्लब, यो जितपुर सिमरा यानि कि मेरो होम क्लब भनौँ न, म बस्ने ठाउँको क्लब हो यो है। सो यतिखेर चाहिँ म सङ्कटालाई भन्दा पनि नवजनजागृति क्लब यानि कि जितपुर सिमराको क्लबलाई चाहिँ म सपोर्ट गर्छु। यो मेरो होम क्लब भनौँ न, म बस्ने ठाउँको क्लब हो यो है। सो यो चाहिँ 20 गते गेम रहेको छ र जुनको टाइम चाहिँ 3:30 बजी दिन्छ है। सो 3:30 बजी सुरु हुन्छ गेम। त्यसपछि 20 पछि अब हाम्रो अर्को गेम कहिले छ भन्दाखेरि 21 गते देख्न सक्नुहुन्छ, नेपाल पुलिस भर्सेस रौतहटको छ है। यसपालि चाहिँ नेपाल पुलिस र रौतहटको छ। कति बजे छ त भन्दाखेरि 3:30 बजे रहेको छ 21 गते है। त्यसपछि 22 गते हेरौँ, 22 गते हाम्रो एपिएफसँग को छ त वीरगन्ज युथ स्पोर्ट्स एकाडेमी है। लास्टमा चाहिँ हाम्रो एपिएफ र वीरगन्ज बिच राखेर रहेछ 22 गते। सो 3:30 बजे गेम हुन्छ, देख्न सक्नुहुन्छ है। Birgunj youth sports academy versus एपिएफको चाहिँ हाम्रो 22 गते छ। सो 23 गते हेर्नु है, 23 गते यहाँ 23 गते चाहिँ को भिड्छ भन्दाखेरि यो सेमी फाइनल गेम हो नि त। सो 23 गते चाहिँ 19 गते जसले जित्छ र 21 गते जसले जित्छ त्यो चाहिँ 23 गते भिड्छ र खेल्ने समय चाहिँ फरक छ है, 8 बजे रहेको छ, बिहानको 8 बजे खेल्छ है यो दुईटा टोली, जसले जित्छ त्यही होइन। त्यसपछि फेरि 23 गते नै छ है, फेरि 23 गते नै छ सेमी फाइनल, यानि कि दुइटै सेमी फाइनल एकै दिनमा छ है। एउटा चाहिँ बिहानको 8 बजे छ, अर्को चाहिँ दिउँसोको 3:30 बजे रहेको छ है, दिउँसोको 3:30 बजे रहेको छ, नझुकिनु होला। र अब यसमा पनि को को आउँछ भन्दाखेरि 22 गते जसले जित्छ र 20 गते जसले जित्छ त्यो दुइटा चाहिँ भिड छ 23 गते यानि कि 3:30 बजे है। 3:30 बजे नै गेम छ, 8 बजे नै गेम छ है। यो पालि चाहिँ अलिकति छिटो छिटो गराउनु खोजेको छ, कारण किन भन्दाखेरि हाम्रो क्लोज क्याम्पिङ छ नि त। सो क्लोज क्याम्पिङ गराउनु पर्छ, सायद त्यो हिसाबले पनि छिटो छिटो आयोजकले चाहिँ सकाउने कोसिस गरे जस्तो लाग्छ मलाई। त्यही भएर 23 गते चाहिँ दुईवटा गेम छ, बिहान 8 बजे र दिउँसोको 3:30 बजे है त। त्यसपछि 24 गते रेस्ट भयो र 25 गते हाम्रो के छ फाइनल रहेको छ। यानि कि यो 23 गते जसले जित्छ हैन, यो 23 गते जसले जित्छ, जसले जित्छ त्यो चाहिँ 25 गते फाइनल खेल्छ र खेल्ने समय भनेको चाहिँ 3 बजे रहेको छ है। देख्न सक्नुहुन्छ। आयोजक को छ त मकवानपुर जिल्ला फुटबल सङ्घ है। आयोजक को छ मकवानपुर जिल्ला फुटबल सङ्घ। ल यो हाम्रो टाइसिट रहेको छ। र तपाईँलाई अझै यो बारेमा अझै डिटेलली बुझ्न मन छ भने मैले पहिला नै भिडियो हालेको छु, गएर हेर्न सक्नुहुन्छ है। युट्युब च्यानलमा छ, गएर हेर्न सक्नुहुन्छ है। अरू अरू भिडियो गएर हेर्न सक्नुहुन्छ, हालेको छु मैले, मजाले बुझाएको छु। र अब तपाईँहरूलाई लाइभ चाहिँ हेर्नु चाहनु छ भने लाइभ चाहिँ तपाईँहरूले चाहिँ गोल नेपालबाट दिन्छ भनेर भनेको छ। सो तपाईँहरूले चाहिँ लाइभ चाहिँ दिउँसो 3:30 बजे गोल नेपालबाट हेर्न सक्नुहुन्छ है त। I hope हजुरहरूले अब भने चाहिँ मजाले बुझ्नुभयो होला। र यदि बुझ्नु भएको छैन भने कमेन्ट बक्स खाली छ, मस्त कमेन्ट गर्नु होला। के लाग्छ यो कप पनि एपिएफले नै जित्ला त या जित्दैन, कमेन्ट गर्नु होला। Subscribe for more update.